नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय अब यति बेला चुनावी चर्चा छ, निर्वाचनमा मुलुक होमिसकेको अवस्था रहेको छ। प्राय प्राय सबै राजनैतिक दलहरूले आफ्नो आफ्नो क्यान्डिडेट आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो क्यान्डिडेटहरू उठाउन थालिसकेका छन्। ती अनुहारहरू हेऱ्यो, त्यस्तै गरेर चर्चित मेयरहरू यति बेला चाहिँ विभिन्न राजनैतिक पार्टीमा आबद्ध भएर चुनावी माहौलमा होमिसकेको अवस्था रहेको छ। 5 वर्षको टेन्योरलाई छोड्दै यतातिर जसले चाहिँ निष्पक्ष ढङ्गबाट अब निर्वाचन गराउँछ भनेर भनिएको अवस्था रहेको थियो, त्यो मन्त्रीमण्डलमा बसेको, त्यो सरकारमा बसेको मन्त्रीहरूले पनि धमाधम राजीनामा दिएर प्रधानमन्त्री सुशीला कार्कीलाई एक्लै पार्दै उहाँहरू पनि राजनीतिकमा होमिनु भएको अवस्था छ। यी यावत विषयले चुनाव कतिको सम्भव, कतिको असम्भव, चुनाव भइसके पश्चात पनि कस्तो किसिमको चाहिँ संसद बन्छ लगायतका विषय यति बेला चाहिँ प्रश्नको घेरामा रहेको छ। यिनै प्रश्नको घेरामा हाम्रो राजनीति रहेको छ। यिनै विषयमा चर्चा गर्नको लागि यति बेला आज हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, अब सरस्वती मैले भूमिकाको दौरानमा भने अब सबै पार्टीहरूले आफ्ना आफ्ना अनुहारहरू देखाइसकेको अवस्था रहेको छ। चर्चा गर्नुपर्ने कुरा थुप्रै छन्, तर जनप्रतिनिधि भनेको स्थानीय सरकारमा बसेकाहरू आफ्नो म्यान्डेट पुरा नगरिकन यति बेला चाहिँ मन्त्री बन्ने लहरमा चाहिँ लागेका छन्, प्रधानमन्त्री बन्ने लहरमा लागेका छन्, प्रतिनिधि सभा सदस्य बन्ने लहरमा लागेका छन्। त्यति मात्रै होइन, जसले चाहिँ जो चाहिँ निष्पक्ष भनिएका कुनै पनि दलसँग आबद्ध छैन भनेर हामीले चाहिँ यत्रो ऐतिहासिक निर्वाचनको चाहिँ जिम्मेवारी दिएका मन्त्रीहरू पनि उहाँहरू धमाधम पार्टी छोड्दै कुनै कुनै दलमा समावेश भएर तपाईँको सरकार छोडेर दलमा समावेश भएर उहाँहरू पनि चुनावी माहौलमा होमिनु भएको छ। अझै रमाइलो कुरा त कतिसम्म भनेदेखि पूर्व मेयरको स्कर्टिङ, पूर्व मेयरको सुरक्षा पूर्व मन्त्रीले दिन्छन् हाम्रो मुलुकमा। यी यावत कुरालाई विश्लेषण गरौँ न सर, कस्तो छ तपाईँको रिफ्लेक्सन चाहिँ के छ?
होइन, पहिलो कुरा त यो सरकार चाहिँ गैरदलीय सरकार भनियो, यसलाई नागरिकहरूको सरकार भनियो, निष्पक्ष सरकार भनियो। यो सरकारको एउटा लिमिटेड म्यान्डेट के थियो भने निष्पक्ष चुनाव गराउनु समयभित्र।
चुनाव गरौँ
अब यसमा के देखियो भने यो गम्भीर धोखाधडी हो, ब्रिच अफ ट्रस्ट हो। पब्लिक ट्रस्टलाई यसले इरोड गरेको छ, किनभने ती मन्त्रीहरू जो चाहिँ निष्पक्ष चुनाव गर्छौँ भनेर मन्त्रीमण्डलमा सामेल भए, तिनीहरू गैरदलीय सरकारमा सामेल भए र उनीहरू चाहिँ त्यो पनि के छ भने कुनै कुलिङ पिरियड पनि छैन। भोलि नोमिनेसन हो, आज चाहिँ के छ भने रिजाइन गरेको छ र एउटा पार्टी जोइन गरेको छ भनेपछि यो धोखाधडीको, राजनीतिक बेइमानीको, राजनीतिक अनैतिकताको योभन्दा अर्को उदाहरण हुनै सक्दैन।
आज
र यसले एउटा के देख्यो भने यो त नेपाली जनतासँग गम्भीर धोखाधडी भएको रहेछ भन्ने बेलामा गैरदलीय सरकार भनियो। यो सरकारमा चाहिँ राजनीतिक दलहरूलाई फर्मली निषेध गरियो नि, किनभने स्वतन्त्र मान्छे खोजेर ल्याउनु पर्यो होइन, यसमा दलीय मान्छेले ल्याउनु भएन, त्यही भनियो नि।
हो,
तर यो त गम्भीर धोखाधडी रहेछ। यसमा त के छ भने झन् यो पर्दा पछाडि रहेर यो छद्मवेशीहरू रहेछन् यसमा, र उनीहरूले त के हो भने पार्टीको लागि काम गरिरहेका छन्। अब म त एउटा कुरा हामीले भन्नै पर्ने हुन्छ, के यो सरकार गैरदलीय सरकार थियो? के यो सरकार राजनीतिक सरकार थियो? के साँच्चीकै यो सरकारले निष्पक्ष चुनाव गर्न सक्छ त? मलाई के लाग्छ भने यो सरकार त एउटा खास राजनीतिक दलको सरकार रहेछ, किनभने ती सबै राजनीतिक दलहरूको आबद्धता त्यहाँ देखियो। प्रधानमन्त्रीले पनि एउटा त्यस्तै किसिमको अभिव्यक्ति दिनुभएको छ। उहाँले भन्नुभएको छ कि अब नयाँलाई जिताउँ। नयाँ भन्नाले त्यो कुरा स्पष्ट छ, को हो नयाँ? आखिर यी मान्छेहरू सबै एउटा
त्यो अब राजनीतिक दलभित्र मात्रै पनि होइन, उहाँको इन्टेन्सन भनेको चाहिँ अब समग्र रूपमा तपाईँको चाहिँ नयाँ राजनीतिक शक्तिलाई मात्रै भन्दा पनि पुरानै राजनीतिक शक्तिहरूमा पनि नयाँ कोही छन् भनेदेखि चाहिँ
होइन, त्यो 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 त्यसको अर्थ त्यो लाग्छ, त्यसको अर्थ त्यो लाग्छ। उहाँको चाहिँ के हो भने, र पहिलो कुरा त के उहाँले के बोल्नुभयो त्यो कुरा उहाँको एक्सनबाट पनि समर्थित भयो नि। र सरकारमा बसेर के गर्नुभयो? अहिले चाहिँ के छ भने एउटा व्यक्तिलाई चोख्याउनको लागि आज चाहिँ के छ भने मुद्दाहरू फिर्ता लिँदैछ नि त। एउटा व्यक्ति जो गम्भीर अपराधहरूमा संलग्न भएको व्यक्ति छ, एउटा राजनीतिक दलको त्यो सभापति छ र त्यो व्यक्ति डिस्क्वालिफाई छ, भोलि उसले पब्लिक पोजिसन होल्ड गर्न सक्दैन। भोलि यो त जनतासँग अर्को धोखाधडी त्यहाँ हुँदैछ, जनताको भोट लिएर अनि ऊ त पदै धारण गर्न सक्दैन। त्यस कारण उसलाई चाहिँ क्वालिफाई बनाउनको लागि ऊभित्र ऊमाथि रहेका जुन गम्भीर अपराधका मुद्दाहरू, जसो सम्पत्ति शुद्धिकरणको मुद्दा छ, त्यो चाहिँ नेपालको कानुनले स्पष्ट रूपमा के भनेको छ भने यो मुद्दा फिर्ता हुन सक्दैन भनेर कानुनले नै बन्दोबस्त गरेको छ। भनेपछि मुद्दा चाहिँ के छ भने भन्ने बेलामा
भन्ने बेलामा त फेरि मुद्दा फिर्ता लिन मिल्नेसम्मका मुद्दाहरू मात्रै फिर्ता लिएको हो, अरू अब
होइन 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 यस्तो छ, त्यो पनि एउटा गम्भीर धोकाधडी हो नि। सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्तै हुन सक्दैन, सङ्गठित अपराध जोडिएको छ, त्यस्तो मुद्दा चाहिँ यो कुनै देवानी मुद्दाहरू होइनन्, यो भनेको गम्भीर अपराधसँग सम्बन्धित मुद्दाहरू हुन् र यस्तो मुद्दाहरूलाई चाहिँ के छ भने फिर्ता आज लिँदैछ।
हो
र भनेपछि त यो सरकार त एउटा खास पार्टीको इन्ट्रेस्टमा काम गर्यो नि त, खास पार्टीको सरकार रहेछ। र यो कुरा कहाँबाट अनुसमर्थित भयो भने यिनको यो सरकारका मन्त्रीहरू चाहिँ के छ भने दौडेर एउटा राजनीतिक दलमा सामेल हुँदैछन्, त्यहाँबाट चुनाव लड्दैछन्, त्यहाँ कुनै कुलिङ पिरियड पनि छैन। ल कमसेकम ल 2 महिना अगाडि राजीनामा गरे पनि हुन्थ्यो नि त। भोलि नोमिनेसनको ठिक एक चाहिँ के छ भने केही घन्टा अगाडि मात्रै राजीनामा गरिएको छ, 24 घन्टा अगाडि पनि गरिएको छैन, केही घन्टा अगाडि मात्रै राजीनामा गरिएको छ होइन।
राजीनामा गरिएको छ।
भनेपछि अब यो त नेपाली जनतालाई त गम्भीर धोका भयो नि त, गम्भीर यो त धोकाधडीको सरकार रहेछ नि।
त्यही त,
यी व्यक्तिहरूले त अब नैतिक जिम्मेवारी वहन गरेन।
नैतिक जिम्मेवारी पनि वहन गरेनन्, जबकि ऐतिहासिक निर्वाचन सम्पन्न गरेर चाहिँ एउटा चाहिँ
र एउटा मलाई त के लाग्छ भने यो सरकारबाट निष्पक्ष चुनावको अब चाहिँ आशा गर्नु बेकार छ। निष्पक्ष चुनाव हुन सक्दैन, किनभने एउटा पार्टिजन सरकार रहेछ नि त। यिनीहरूले त हिजो हेर्नुहोस् एउटा पार्टीको इन्ट्रेस्टमा काम गरे, अहिले पनि यो सरकार चाहिँ के छ भने त्यही छ, केही व्यक्तिहरू सरकारमै छन्। त्यस कारण के छ भने यो अनैतिकताको पराकाष्ठा हो र नेपाली जनताले यस्तो कुरालाई सहनु हुँदैन। र मेरो विचारमा यस्ता मनुष्यहरूसँग हिसाब किताब हुनु जरुरी छ। यो चाहिँ राजनीतिक नैतिकताको पनि खडेरी हो।
हिसाब किताब भनेको
हिसाब किताब भने यस्ता मान्छेले तपाईँ चुनावमा जिताउने र यो सरकार त वास्तवमा साँच्चीको भन्यो भने अब के भन्ने, यसले त आफ्नो कम्प्लिट चाहिँ के छ भने
ट्रस्ट गुमायो।
दलीय होइन, यसले त एउटा आफ्नो दलीय स्वरूप नै देखाइसक्यो नि त, दलीय स्वरूपै देखाइसक्यो नि।
फेरि यस्तो पनि हो, अब कुनै मन्त्रीले गरेको रवैयाको कारणले गर्दाखेरि चाहिँ हामीले सिङ्गो प्रधानमन्त्रीलाई पनि त
र एउटा कुरा के छ भने प्रधानमन्त्रीजीले यिनीहरूले यी मन्त्रीहरूले पहिले नै आफ्नो चाहिँ आबद्धता देखाइसकेका थिए, तर प्रधानमन्त्रीले कुनै एक्सन लिन सक्नु भएन र वास्तवमा प्रधानमन्त्रीले नै यही पार्टीको लागि काम गर्दै हुनुहुन्छ भन्ने देखियो नि त, उहाँको राजसभाको लागि काम गरेको देखियो नि, सारा गम्भीर मुद्दाहरू फिर्ता लिँदाउँदै हुनुहुन्छ नि।
राजसभाको लागि
भनेपछि त यो सरकारले निष्पक्ष चुनाव गराउँछ भनेपछि त हामी ठुलो भ्रममा छौँ। हामीले धेरै ठुलो धोका दिएको थियो कि यो चाहिँ नागरिक सरकार हो, गैरदलीय सरकार हो, सबै चाहिँ के छ भने दलीय मान्छेहरूलाई राखिएको रहेछ, यो सबै छद्मवेशीहरूलाई राखिएको रहेछ, यिनीहरूसँग कुनै सामान्य राजनीतिक विवेक र नैतिकता भन्ने चिजै रहेनछ नि त। एउटा पब्लिक ट्रस्ट, पब्लिक अफिसमा तपाईँ हुनुहुन्छ, तपाईँ चाहिँ के छ भने यो अहिलेको नागरिक सरकार यो चाहिँ के लन्चिङ प्याड हो, यो लन्च प्याड हो, तपाईँले यसलाई टेकेर चाहिँ के छ भने अर्को पदमा जाने, यो भनेको त तपाईँको के छ ड्युटी के थियो भने तपाईँसँग त वास्तवमा साँच्चीको भन्यो भने त्यो शपथ ग्रहण गराउँदाखेरि यो पनि गर्नु पर्थ्यो, सार्वजनिक प्रतिबद्धता व्यक्त गराउनु पर्थ्यो कि म निर्वाचन लड्ने छैन,
निष्पक्ष ढङ्गबाट निर्वाचन गराउँछु,
गराउँछु र निर्वाचन लड्ने पनि छैन नि। निर्वाचन लडेपछि त कसरी निष्पक्ष भयो?
निष्पक्ष भयो। त्यही त,
तपाईँ त पदमा हुँदाखेरि त तपाईँले त्यो पदलाई त दुरुपयोग गर्नुभयो नि, तपाईँले चाहिँ स्टेटको रिसोर्सेसहरूलाई चाहिँ तपाईँले दुरुपयोग गर्नुभयो नि त, पब्लिक ट्रस्टलाई दुरुपयोग गर्नुभयो नि।
किन त्यस्तो अवस्थासम्म आए? किनभनेदेखि कुनै बेलामा होइन अब हामी चाहिँ निर्वाचन मात्रै हो, निर्वाचन यो सरकारको चाहिँ प्रमुख म्यान्डेट हो, अब अहिले हामी निर्वाचन लड्दैनौँ भनेकाहरू पनि निर्वाचनतिर चाहिँ होमियो, यो माहौल किन त्यस्तो बन्दै गयो?
होइन, यो चाहिँ के भने नैतिकता भन्ने चिज भएन। जेनजीको रगतमा बनेको यो सरकार।
केन्द्रमा त छँदैछ, अब तपाईँको स्थानीयकै कुरा गर्ने हो भने पनि बालेन्द्र शाह तपाईँको 3.5 वर्ष, त्यस्तै गरी तपाईँको हर्क साम्पाङदेखि लिएर सबैजना नै तपाईँको
अब अहिले हेर्नुहोस् न, यिनीहरूले जुन पद खाली गरेका छन्, पहिलो कुरा त यो पनि एउटा जनतासँग यो पनि धोखाधडी हो। 5 वर्षको लागि म तपाईँलाई सेवा गर्छु, म तपाईँहरूले नेतृत्व प्रदान गर्छु भनेर चुनाव लडेको हो नि त। अहिले बिचमै छोड्न मिल्छ? त्यो त गम्भीर, त्यो पनि राजनीतिक बेमानी रह्यो, राजनीतिक अनैतिकता हो। र एउटा अर्को कुरा के हो भने यो त राज्य कोषमाथि त धावा बोलियो नि। अब अहिले चाहिँ के हो भने नगरपालिकाहरू नेतृत्वविहीन हुने भयो,
त्यही त,
नेतृत्वविहीन हुने भयो, लिडरसिप भ्याकुम हुने भयो।
अब 1.5 वर्षको लागि निर्वाचन गराउने भन्ने पनि चल्दैन,
होइन, निर्वाचन त गराउनै पर्छ, त्यहाँ संविधानमा व्यवस्थै छ, एक वर्षभन्दा खाली राख्न पाइँदैन।
खाली राख्न पाइँदैन, कार्यवाहकले चलाउन पाइँदैन।
त्यो त के छ भने एक वर्षभन्दा बढी भ्याकुम राख्नै पाइँदैन। यो चाहिँ चुनाव त गराउनै पर्ने व्यवस्था छ। चुनाव गराउँदाखेरि मुलुकको करोडौँ रुपियाँ, जस्तो काठमाडौँ महानगरपालिकामा चुनाव गराउँदाखेरि मेरो विचारमा चाहिँ त्यो करोडौँ रुपियाँ, पचासौँ करोड खर्च हुन्छ होला, झन् झन् 1 अरब पुग्छ होला। अनि निर्वाचन त्यो खर्च चाहिँ कसले तिर्ने? त्यो खर्च त ट्याक्स पेयरको पैसा हो नि। तपाईँले चाहिँ के छ भने तपाईँको त कुनै स्वास्थ्यको कारणले राजीनामा दिएको होइन। तपाईँले चाहिँ त के छ भने यो नगरपालिकालाई, महानगरपालिकालाई तपाईँले लन्च प्याडको रूपमा युज गर्नुभयो, अर्को पदमा भर्ना खोलीहरूलाई छोडेर हिँड्नुभयो। तपाईँले चाहिँ एउटा पदको लागि तपाईँ आफ्नो जिम्मेवारी वहन गर्न सक्नुहुन्न भने अब तपाईँले योभन्दा ठुलो पदमा के जिम्मेवारी वहन गर्नुहोला? तपाईँमा त आधारभूत नैतिकताको
सामान्य कर्टसी, सामान्य नैतिकता पनि देखाएनन् है, चाहे जनप्रतिनिधि होस् अथवा चाहिँ चाहे मन्त्री नै किन नहोस् के।
देखिएन। एक्ज्याक्टली सामान्य चाहिँ के छ भने एउटा कर्सी पनि देखाइएन, त्यो पनि
अब भन्ने बेलामा उहाँहरूलाई प्रश्न गर्यो भनेदेखि चाहिँ होइन, पहिलाकोले चाहिँ के गरेका थिए र अहिलेकोले त बरु कमसेकम मुलुकको विषम परिस्थितिमा जो चाहिएको छ उनीहरू चाहिँ प्रतिनिधि सभामा जाँदैछन्, जो प्रधानमन्त्रीको लागि चाहिँ अब्बल छन् ऊ चाहिँ प्रधानमन्त्रीको लागि दावेदारी गर्दैछन् भनेर पनि भन्लान् होइन।
होइन। होइन, आफैले होइन, यस्तो छ, आफैले आफैले अव्वल भन्नुको के तुक्छ र?
तर
अव्वल त कामबाट देखिनु पऱ्यो नि। तपाईँ जुन पदमा हुनुहुन्थ्यो त्यसमा के अव्वलपना साबित गर्नुभयो र? तपाईँले आफ्नो अव्वलपना स्थापित हुने के चाहिँ काम गर्नुभयो? कुन चाहिँ उदाहरण प्रस्तुत गर्नुभयो? कहाँ कहाँ गभर्नेन्स दिनुभयो? टोटल चाहिँ के छ भने मिस गभर्नेन्स छ र तपाईँले बिचमै छोडेर हिँड्नुभयो, नेतृत्वविहीन बनाउनु हो र सुशासनको कुरा गर्नुहुन्छ। आज राज्यको चाहिँ के छ भने ट्याक्स पेयरको एउटा गरिब देशको आज के छ अर्बौँ रुपियाँ फेरि निर्वाचनमा खर्च हुँदैछ, त कुनै जवाबदेहिता छ तपाईँको? There is no public accountability at all. यो त ब्रिच अफ पब्लिक ट्रस्ट, यो त राजनीतिक अनैतिकता हो र धोखाधडी हो। पब्लिक ट्रस्टलाई ब्रिच गरेको हुन्छ र अब यस्ता व्यक्तिहरू चाहिँ के छ भने हामीले ग्लोरिफाई गर्दैछौँ। र यस्तो यो त म त के भन्छु भने यो मुलुक त रुग्ण समाजको लक्षण हो यो, कि यस्ता व्यक्तिहरूलाई हामी चाहिँ ग्लोरिफाई गर्दैछौँ र यिनीहरू चाहिँ हाम्रो मसिहा हो भनेर जुन प्रचारित गरिँदैछ, यो भनेको चाहिँ हाम्रो बिमार समाजको, यो चाहिँ सिक सोसाइटीको लक्षण हो। सामूहिक आत्महत्याको बाटोमा हामी जाँदैछौँ, पपुलिजमतिर जाँदैछौँ। यसले मुलुकलाई कुन दुर्घटनामा लैजान्छ? यस्ता व्यक्तिहरू जो एउटा चाहिँ के छ भने जुन पोजिसनमा छन् त्यसलाई त्यसको चाहिँ दायित्व निर्वाह गर्दैनन्, गैर जिम्मेवारीपना देखाउँछन्, आफ्नो राजनीतिक जिम्मेवारी वहन गर्दैनन् र मुलुकलाई फेरि करोडौँ रुपियाँको चाहिँ भार थोपरेर जान्छन्।
अब मुलुकको दायित्व वहन गर्छ भन्दा के हुन्छ उहाँहरूले?
होइन, मुलुकको दायित्व वहन गर्छ गर्दैन त्यो कुरा पछिको कुरा हो। त्यो चाहिँ होइन, यस्तो छ कि मर्निङ सो the day भन्छ कि तपाईँको चाहिँ ट्र्याक रेकर्ड के हो त?
किन चर्चा अहिले सामाजिक सञ्जाल हेर्ने हो भने त्यही नै छ कि।
तपाईँ त एउटा के हुन्छ भने ट्र्याक रेकर्ड देखाउनु पऱ्यो नि त। जस्तो लोकल गभर्मेन्टलाई पनि के भन्छ भने यो चाहिँ एउटा it's a laboratory, यो चाहिँ डेमोक्रेसीको लिडरसिप बिल्डिङको लेबोरेटरी हो। तपाईँले यहाँ चाहिँ आफ्नो के चाहिँ वर्थ साबित गर्नुभयो, कुनै एउटा चाहिँ सम्झिन लायक चाहिँ के काम गर्नुभयो? अब चाहिँ के छ भने केही कामहरू त राज्य स्टेटको बजेट छ, ट्याक्सहरूको पैसा छ, केही काम त यसै पनि हुने भयो नि त।
अब दुईजना मेयरकै कुरा गर्ने हो भनेदेखि एकजनाले खानेपानी पुर्याए, अर्कोले तपाईँको पार्टी पौवा मठ मन्दिर निर्माण गरे, कला संस्कृति जगेर्नाको काम गरे, सरसफाइका कामहरू गरे,
होइन, यस्तो छ, त्यो यस्तो छ, त्यो चाहिँ कस्तो हो भने काम गर्यो भनेर कुनै आफ्नो घरबाट बजेट, त्यो त हेर्नुहोस् जुन बजेट छ त्यो बजेटको एउटा चाहिँ त्यसको प्रायोरिटीमा, राइट प्रायोरिटीमा र इफिसियन्टली खर्च गर्नु पऱ्यो नि, त्यो हो नि। तर कति इफिसियन्टली त्यो खर्च भएको छ? आज काठमाडौँको महानगरपालिकाको बारेमा भन्छ कि यसको बजेट चाहिँ अनयुज्ड छ, यसले आफ्नो बजेटको चाहिँ के छ भने यसको कामै गर्न सकेको छैन, होइन?
काम गर्न सकेका छैन, प्रयोग गर्न सकेका छैन।
यसको बेरोजी, अत्यधिक बेरोजी छ, यसले चाहिँ आफ्नो बजेटै खर्च गर्न सकेको छैन। अनि त्यो के त्यो गभर्नेन्स हो? त्यो त्यहाँ लिडरसिप देखियो? तपाईँले त कोअर्डिनेटै गर्न सक्नु भएन, तपाईँले डेलिभरै गर्न सक्नु भएन। खालि चाहिँ के छ भने यो यसलाई चाहिँ के छ भने यो फासिस्ट मेजर भनिन्छ। सहर भनेको चाहिँ रिचहरूको मात्रै हो, यहाँ चाहिँ के छ भने गरिबहरूले बाँच्नै पाउँदैन जस्तो गरेर बुलडोज गरियो, सानतिनो व्यापार गुजारा गरेकालाई साह्रै धपाइयो तिनीहरूलाई। ठिक छ, हामीले हेरेका छौँ नि, न्युयोर्क सिटी पनि हेरेको छु मैले, संसारको ठुल्ठुला सिटीहरू हेरेको छु, त्यहाँ पनि स्ट्रिटमा व्यापारहरू भइरहेको हुन्छ, त्यहाँ पनि स्ट्रिट फुडहरू हुन्छ, स्ट्रिटमा व्यापारहरू भइरहेको हुन्छ, त्यहाँ यो एकदम गर्नै पाइँदैन भन्ने हुँदैन। यहाँ त कस्तो छ भने आवासीय क्षेत्रमा पनि हाइवे जस्तो बनाइएको छ।
अलिकति अब काठमाडौँ महानगरपालिकाको अब पूर्व मेयरकै कुरालाई अलिकति जोडिरहँदाखेरि उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाबाट मेयर बन्नुभयो होइन, अब अहिले जानुभएको छ झापाबाट, उहाँले जनकपुरबाट सीतामाताको चाहिँ आशीर्वाद लिएर आफ्नो चाहिँ राजनीति सुरुवात गर्नुभयो।
होइन, सिटी पनि इन्क्लुसिभ हुनु पर्यो।
यसलाई कसरी विश्लेषण, किन यो उहाँले भाषा त्यहाँ मैथिली प्रयोग गर्नुभयो? हुन त अब ठाउँै मैथिली क्षेत्र हो, त्यो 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 ऊ छैन, एप्रिसिएटै गर्नुपर्छ, तर यो पछाडिको राजनीति चाहिँ के हो मात्रै भन्न खोजेको हो।
होइन, ठिक छ, मैथिली भाषा बोलेको त ठिक छ, त्यसलाई त हामीले एप्रिसिएट गरौँ, मैथिली भाषाले एप्रिसिएट गरौँ। तर के छ भने, तर त्यसमा चाहिँ के छ भने हिपोक्रेसी देखिनु भएन नि त। It's a total होइन, एउटा
मधेसको छौरा होइन, त्यस्तै गरेर चाहिँ बिना ढेउवा के अब विदेश जाने होइन, नेपालमै पढ्ने कुरा त राम्रो गर्नुभएको छ होइन, आङ जिरिङ्ग गर्ने होइन।
यो होइन, योभन्दा अगाडि उहाँले मधेसका प्रति के संवेदना देखाउनु भयो होइन? मधेसका प्रति, मधेसको पीडाका प्रति कुनै समस्या देखाउनु भयो?
काठमाडौँ महानगरपालिकाको मेयरले मधेसका प्रति अब संवेदना आफ्नो हिसाबको संवेदना त रहन्छ नि
र एउटा कुरा होइन सुन्नुहोस् न, त्यो छ। हिजो उहाँले आफ्नो भाषणमा के भन्नुभयो भने कि मिटर ब्याजीहरूको आन्दोलन भयो, उखुको आन्दोलन भयो, त्यसमा मैले केही पनि गर्न सकिनँ।
हो, माइतीघरमा
म एउटा नागरिक, मैले गएर चाहिँ के छ भने त्यहाँ बोलेको छु, त्यो मिटर ब्याजीहरूको कानुन बन्नुपर्छ, यसको एड्रेस हुनुपर्छ भनेर मैले बोलेको छु। उखु किसानको चाहिँ मैले सर्वोच्च अदालतबाट चाहिँ आदेश गराएको छु। उहाँ त कमसेकम त्यहाँ गएर प्रतिबद्धता पनि व्यक्त गर्न सक्नुहुन्न, सोलिडारिटी पनि व्यक्त गर्न सक्नुहुन्न। जानुभयो उहाँ, कुनै कन्सर्न देखाउनु भयो, एउटा स्टेटमेन्ट जारी गर्न सक्नुहुन्छ नि त। एउटा के हुन्छ भने फिजिकली डेलिभर गर्नु पर्दैन, कहिलेकाहीँ एउटा नैतिक एउटा सपोर्ट पनि ठुलो कुरा हुन्छ नि, होइन, ठुलो हुन्छ नि।
इमोसनल सपोर्ट भन्ने कुरा पनि ठुलो काम गर्छ।
त्यहाँ गएर उहाँले कहिले उ गर्नुभयो? यत्रा चाहिँ के छ भने जेन्जी शहीद भए, कसैको घरमा जानुभयो, शवयात्रामा जानुभयो, कसैले भेट्नुभयो, हस्पिटलमा जानुभयो, कुनै संवेदना छ? अनि भोट पाउनको लागि चाहिँ के छ भने गोहीको आँसु झार्ने, it's a sheer, it's a hypocrisy. तपाईँले एउटा जवाबदेहितालाई चाहिँ के छ भने निर्वाह गर्नु भएन, अनि it's a politics of populism, cheap populism, it doesn't work.
थप चर्चा गर्नेछौँ दिनेश, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिनेश त्रिपाठी। पुनः स्वागत छ दिनेश यहाँलाई।
धन्यवाद।
हामीले अलिकति अब यो चाहिँ राजनीतिक क्यान्डिडेटहरूको चर्चा गरिरहँदाखेरि राष्ट्रसभा मात्रै होइन, समग्र रूपमा हामीले देख्यौँ, अब एमालेबाट पनि सरस्वती देख्यौँ, एमालेबाट कसलाई आइसोलेसनमा पठाए त्यो पनि देख्यौँ होइन। नेपाली कङ्ग्रेसबाट अब गगन थापाको नेतृत्व आइसकेपछिका क्यान्डिडेटहरू पनि देख्यौँ, राष्ट्रसभाको देखि नै हाल्यौँ। कस्तो रह्यो, कस्ता छन् अनुहारहरू?
अब होइन, एउटा कुरा त के छ भने म ओलीजीलाई भनौँ, एमालेमा यस्तो पनि बुलडोज गर्न पाइन्छ? त्यो चाहिँ अध्यक्ष पद उहाँको चाहिँ उहाँको विरुद्धमा कसैले चुनावै लड्न नपाउने। त्यसो भए संविधानले नै के भनेको छ भने राजनीतिक दल चाहिँ लोकतान्त्रिक हुनुपर्छ, त्यसको विधान लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिक हुनुपर्छ भनेको चाहिँ त्यसको चाहिँ आवधिक निर्वाचन हुनुपर्छ, त्यसको नेतृत्व चाहिँ त्यसका मेम्बर्सहरूले त्यसको नेतृत्व चयन गर्न पाउनुपर्छ। जसरी मुलुकको सोभरेन्टी आम नागरिकमा निहित छ, त्यसै गरी पार्टीको सर्वोच्चता पनि त्यसका मेम्बर्सहरूमा निहित हुन्छ। अब ओलीजीले के गर्नुभयो भने त्यो उहाँको टिमभन्दा बाहेक जसले जसले चुनाव लड्यो, जसले जसले उहाँको विरोध गर्यो, त्यसलाई उहाँले के गर्नुभयो भने टिकटैबाट वञ्चित गरिदिनु भयो। त्यो भनेको त त्यो त गैर संविधानमाथिको धोकाधडी हो नि। संविधानले लोकतान्त्रिक भनेको छ, तपाईँले चाहिँ आफ्नो पर्सनल त्यहाँ दादागिरी चलाउनुहुन्छ, आफ्नो विरुद्धमा चाहिँ के छ भने मुख खोल्ने, विरोध गर्ने, चुनाव लड्ने सारालाई चाहिँ टिकटबाट वञ्चित गर्नुहुन्छ। त्यो राइट्स चाहिँ तपाईँलाई छ। पार्टी तपाईँको चाहिँ वान म्यान कम्पनी हो, प्राइभेट लिमिटेड कम्पनी हो। यो त प्राइभेट लिमिटेड कम्पनी पनि भएन, यो त प्रोप्राइटरसिप हो, तपाईँको चाहिँ प्रोप्राइटरसिप हो यो।
त्यही त,
तपाईँले चाहिँ के छ भने मुनिम चाहिँ भर्ना गरे जस्तो गरेर टिकट बाँड्ने, अनि तपाईँले तपाईँको विरोध, तपाईँको पब्लिक पोजिसन हो, त्यस कारण तपाईँको आलोचना पनि हुन्छ। पार्टी भनेको त्यहाँ इन्टरनल डेमोक्रेसी हुन्छ, त्यसको नेतृत्व चयन लोकतान्त्रिक प्रक्रियाद्वारा हुन्छ, त्यसमा चुनाव हुन्छ, त्यहाँ बहस हुन्छ, छलफल हुन्छ, क्यान्डिडेसी हुन्छ। अनि तपाईँ जित्नुभयो ठिक छ, अब जितेको कसरी त्यो सबैलाई थाहा छ। सारा उहाँले चाहिँ आफ्ना विरोधीहरूलाई त्यो मेम्बरै बन्न दिनु भएन, प्रतिनिधि नै बन्न दिनु भएन। त्यसरी एउटा सिस्टमेटिक ढङ्गले त्यसलाई चाहिँ बहिष्कृत गरेर उहाँ चाहिँ चुनाव जित्नुभयो। तर अब यो हदसम्मको चाहिँ जुन बुलडोजिङ उहाँले बुलडोज गर्ने काम गर्नुभयो, त्यो त मलाई लाग्छ यो त लोकतन्त्रको
त्यसैको रिफ्लेक्सन अलिकति कङ्ग्रेसमा पनि देखियो भन्दा के हुन्छ?
होइन। अब कङ्ग्रेसमा पनि त्यही हो। अब अहिले चाहिँ के छ भने अब गगनजी जित्नुभयो, तर के हो भने फेरि अब मिलोमतो गर्नु पर्यो, फेरि उहाँहरू चाहिँ मुद्दा लिएर सर्वोच्च अदालत जानुभयो।
फेरि 24 घन्टा पनि टिक्न सक्नु भएन, अब फेरि मिलेर टिकट बाँडौँ भन्नुभयो।
शेरबहादुर देउवाको राजनीतिक यात्रामा ब्रेक लाग्यो होइन, आरजूले पनि टिकट पाइनन् होइन।
त्यो चाहिँ ठिक भयो, त्यो चाहिँ ठिक भयो। त्यो चाहिँ एउटा एकदम यो अहिलेको होल पोजिटिभ डेभलपमेन्ट चाहिँ के हो भने कमसेकम चाहिँ के छ भने मैले पहिले पनि भनेको थिएँ देउवाजीलाई, मैले धेरै पब्लिकली मैले भनेको थिएँ कि तपाईँले राष्ट्रको लागि धेरै सेवा गर्नुभयो, अब एउटा अन्तिम सेवा यो गरिदिनुहोस् कि तपाईँले अब आफ्नो सेवाबाट यो मुलुकलाई मुक्त गरिदिनुहोस्। धेरै सेवा गर्नुभयो, अब मुलुकको तपाईँले धेरै चिन्ता गर्नुभयो, अब जीवनको उत्तरार्धमा उसमा तपाईँले अब आफ्नो चिन्ता गर्नुहोस्, आफ्नो स्वास्थ्यको चिन्ता गर्नुहोस्, फ्यामिलीको चिन्ता गर्नुहोस्।
विश्राम लिनुहोस्, आराम गर्नुहोस्।
अब मुलुकलाई धेरै सेवाको आवश्यकता छैन, तपाईँको सेवाबाट मुक्त गरिदिनुहोस्।
रासोपाका अनुहारहरू नि
होइन, रासपाको त अब मैले हेरिरहेको थिएँ, त्यहाँ चाहिँ के छ भने नारा लागिरहेको थियो, जनकपुरमा पनि नारा लागिरहेको थियो कि पार्टीको टिकट बेच्न पाइँदैन, 2-2 करोडमा बेच्यो भनेर अब चाहिँ उहाँ पार्टी कार्यालयमै चाहिँ नारा लागिरहेछ, त्यो जनकपुरको होटल अगाडि नारा लागिरहेको छ, टिकट बेच्न पाइँदैन। मलाई नै कतिजनाले चाहिँ रासपाकै मलाई पर्सनली त हिजो विरोध गर्थे, मलाई फोन गरेर भने कि तपाईँको कुरो सही रहेछ, हामीले चिनेको रहेनछौँ, यो त सारा टिकट बिक्री रहेछ, सारा टिकट लेनदेनको आधारमा टिकट हुँदो रहेछ, जसको पैसा छैन हामी त यो भ्रममा परेर यो पार्टीमा लागेको रहेछौँ भनेर मलाई नै हिजो कतिजनाले फोन गरे। अब मैले भने बल्ल बल्ल चिन्नुभयो तपाईँहरू, मान्छे के रहेछ, अब ढिला भइसक्यो, it's to late, अब के गर्ने भन्दै थिएँ।
अब ढिला भइसक्यो।
मैले भने अब एउटा मोर्चा बनाऊँ पार्टी, अब आम शुद्धिकरणको लागि, राजनीतिक शुद्धिकरणको लागि हरेक पार्टीमा चाहिँ लोकतन्त्र हुनु पर्यो, शुद्धिकरण हुनु पर्यो र राजनीतिलाई मनी पावरबाट मुक्त गर्नु पर्यो। किनभने चाहिँ के हो भने यो लोकतन्त्रको ठाउँमा धनतन्त्र,
अबको निर्वाचनपछि पनि शुद्धिकरणको आवश्यकता छ राजनीतिक दलहरूलाई।
लोकतन्त्रमाथि धनतन्त्र हाबी भयो। अहिले चाहिँ के छ भने लोकतन्त्रलाई धनतन्त्रको मातहत बनाइयो र राजनीति चाहिँ के हो भने यो एउटा अर्को उद्योग जस्तो भयो। उद्योग त बरु के छ भने त्यो त एउटा लिगल तरिकाले सेटअप गर्छ, प्रफिट धर्मै हो, तर के छ भने यो त अन्डरवर्ल्ड जस्तो भयो।
प्रफिट कमाउने उनीहरूको धर्मै हो भनेर भन्छौँ।
यो त पैसा कमाउनको लागि यो चाहिँ नाफामूलक बाटो हो। यो होइन, नाफारहित राजनीतिक दल भनेको नाफारहित संस्था हो, तर यसलाई चाहिँ नाफामूलक बनाइयो, पैसा कमाउने स्रोत, पैसा कमाउने माध्यम बनाइयो। अब केही भएन भने टिकटै भए पनि बिक्री गर्नु पर्यो।
अझै पनि शुद्धिकरण आवश्यक छ, किनभने अब त नयाँ सिराबाट अगाडि बढ्यो, अब त नयाँले त एकदमै राम्रो गर्छन् भनेर चाहिँ हामीले चर्चा गरिरहेका छौँ होइन। अब फोहोर जति सबै थिङ्ग्रिए, अब सब सफा पानी मात्रै बग्छ भन्ने किसिमको एउटा कल्पना गर्न सकिन्छ कि सकिँदैन?
होइन, त्यो अवस्था छैन, त्यो अवस्था छैन। र साँच्चीकै भन्यो भने च्यालेन्जेस झन् बढेको छ।
कस्तो रूपमा च्यालेन्जेस?
च्यालेन्जेस भनेको राजनीति अघि पनि मैले भने यो करप्टहरूको हातमा गयो, विवेकहीन मान्छेहरू, बेइमान मान्छेहरू, राजनीतिक रूपमा स्वार्थी मान्छेहरू जोसँग नेसन बिल्डिङको कुनै सपना छैन, कुनै कन्सर्न छैन, खालि चाहिँ के छ भने आफ्नो राजनीति त कस्तो हो भने यो पर्सनल महत्त्वाकांक्षाको पद प्राप्त गर्ने। हेर्नुहोस्, एउटा भनाइ छ कि दुनियाँमा दुई तरहका मान्छेहरू हुन्छन्, दुई तरहका राजनीतिज्ञ हुन्छन्। एउटा राजनीतिज्ञ कस्तो हुन्छ भने त्यसले आउने पुस्ताको बारेमा सोध्छ, उसले आउने पुस्तालाई कसरी एउटा बेटर फ्युचर दिन सकिन्छ त्यो सोध्छ। अर्को तरहको राजनीतिज्ञ के हुन्छ भने ऊ खालि क्यारियरिस्ट हुन्छ, क्यारियरिस्ट पोलिटिसियन्सहरू। अब अहिलेसम्म म मेयर थिएँ, अब दौडेर म चाहिँ के छ भने प्रधानमन्त्रीको कुर्सी खाली भयो, अब प्रधानमन्त्री हुनु पर्यो। अहिलेसम्म म प्रदेश सांसद थिएँ, अब सङ्घीय उसको चुनाव हुँदैछ, अब प्रदेशको छोडेर फेरि सङ्घमा चुनाव लड्नु पर्यो। यो भनेको चाहिँ क्यारियरिस्ट पोलिटिक्स हो। त्यहाँ चाहिँ के छ भने ठिक छ, पद सानो ठुलो भन्ने हुँदैन राजनीतिमा, होइन, आफ्नो करियर मात्रै बनाउने।
आफ्नो करियर मात्रै बनाउने,
यो चाहिँ के छ भने फेरि चुनाव गराउनु पर्ला, मैले एउटा प्रमिस गरेको छु, कमसेकम आफ्नो कार्यकाल पनि पुरा गर्न नसक्ने र यति अधैर्य मान्छे जसलाई खालि हमेसा खालि पदको दौड छ, त्यसबाट तपाईँले नेसन बिल्डिङको के चाहिँ अपेक्षा गर्नुहुन्छ? त्यसबाट there is no nation building at all. उनीहरू त क्यारियरिस्टहरू हुन्। जसरी जागिरे हुन्छ नि, मेरो प्रमोसन, जसरी जागिरेहरू प्रमोसनको लागि दौडिरहन्छन्, मेरो प्रमोसन भनेर भएन भनेर मात्रै चिन्ता गर्छन्।
आफ्नो करियरको लागि प्रमोसन मात्रै हेर्ने,
त्यसै गरी चाहिँ के छ भने यो क्यारियर पोलिटिसियन्सहरूको पनि के छ भने उनीहरूलाई पनि चाहिँ के छ भने प्रमोसनको, अब म प्रदेश सांसद थिएँ, अब म चाहिँ सङ्घीय सांसद हुनु पर्यो, म स्थानीय मेयर थिएँ, अब म चाहिँ प्रधानमन्त्री बन्नु पर्यो, म मन्त्री बन्नु पर्यो।
सङ्घीयमा आउनु पर्यो, म मेयर थिएँ अब चाहिँ म प्रधानमन्त्री बन्नु पर्यो।
यो जुन क्यारियरिस्ट पोलिटिसियन्सहरू छन् उनीहरूको केन्द्रमा राष्ट्र हुँदैन।
उनीहरूको केन्द्रमा उनीहरू आफै हुन्छन्, सेल्फ सेन्टर्ड पोलिटिसियन्सहरू हुन्। उनीहरू चाहिँ केही गर्नका लागि होइनन्, राजनीतिमा उनीहरू केही गर्नका लागि होइनन्, केही बन्नका लागि आएका हुन्।
त्यही त, अब निर्वाचन गराउनु पर्ने म्यान्डेट पुरा नगरिकन मन्त्री खान जान्छन् होइन।
हो, केही एक्ज्याक्टली
अब त्यो पनि फेरि हुन्छ कि हुँदैन ठेगान छैन, जितिन्छ कि जितिँदैन थाहा छैन।
होइन भए पनि अब तर के छ भने यो त राजनीतिक बेइमानी त भयो, अनैतिकता त हो। तपाईँले नेसनको रिसोर्सेसहरूलाई, स्टेटको रिसोर्सेसहरूलाई दुरुपयोग गर्नुभयो, तपाईँले त्यहाँ रहेर आफ्नो भिजिबिलिटी बढाउनु भयो। हिजोसम्म तपाईँको कुनै पहिचान थिएन, सामान्य कोही जागिरी थियो, कोही के थियो, केही पब्लिक प्रोफाइल केही पनि थिएन, पब्लिक प्रोफाइलिङ आफ्नो भयो, तपाईँले स्टेटको भिजिबिलिटी बढाउनु भयो, स्टेटको पावरलाई दुरुपयोग गर्नुभयो।
यस्तो किसिमको रवैयाले चाहिँ अब आउने संसद कस्तो बन्छ? किनभने लगभग लगभग सबै पोलिटिकल पार्टीमा उस्तै उस्तै देखियो होइन। अब आउने संसद कस्तो बन्छ, त्यसले राजनीतिक निकास दिन्छ कि दिँदैन?
होइन, अब मेरो विचारमा जस्ता किसिमका अनुहारहरू आउँदैछन्, जुन किसिमको पोलिटिक्सको न्यारेसन बिल्ड गरिँदैछ, मलाई के लाग्छ भने मुलुक अर्को दुर्घटनामा जाँदैछ। It's writing in the wall. तपाईँ भन्नुहोला यो इलेक्सनले पनि समाधान दिँदैन। र पहिलो कुरा त के छ भने कुनै पार्टीको मेजोरिटी पनि आउँदैन, कुनै पार्टीको मेजोरिटी आउँदैन र सरकार बनाउने कुरा पनि चाहिँ के छ भने एकदमै जटिल हुनेछ।
आउँदैन त्यो।
यति धेरै पार्टीहरू चाहिँ खोद्रा खाद्री पार्टीदेखि लिएर सबै चुनाव लड्दैछन् र अब के हुन्छ भने गभर्मेन्ट फर्मेसन नै एकदमै च्यालेन्जिङ हुन्छ। त्यो गभर्मेन्टले पर्फर्म गभर्नेन्स भन्ने कुरा त के देला र त्यो सरकारको सर्भाइभल नै एउटा क्वेसन मार्क हुन्छ। र मलाई लाग्छ आउने पार्लियामेन्ट पनि त्यसले पनि फुल टर्म जाला जस्तो मलाई लाग्दैन। र बिलो the average मान्छेहरू, करप्ट मान्छेहरू, क्रिमिनल मान्छेहरू, क्यारियरिस्टहरू, त्यस्ता व्यक्तिहरू चाहिँ राजनीतिमा हाबी भएका छन्। पैसाको भरमा अवसरवाद, चरम अवसरवादी। हेर्नुहोस् न कस्तो देखियो भने हामी बिहारमा सुन्थ्यौँ आयाराम गयाराम, बिहान एउटा पार्टीमा छ, दिउँसो अर्को पार्टीमा छ, बेलुकासम्म अर्को पार्टीमा गइसक्यो। हामीले हेऱ्यौँ नि,
अहिले पनि हाम्रो नेपालमा त्यस्तै देखियो।
अहिले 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 त्यही देखियो नि, आयाराम गयाराम जुन फेनोमेना त्यो देखियो। अब राति मध्यरातमा कोही चाहिँ गुन्डु पुगेको छ, मध्यरातमा कोही चाहिँ घन्टीघर पुगेको छ, होइन?
एउटा सिद्धान्त भन्ने कुरामा चाहिँ
मध्यरातमा चाहिँ कोही चाहिँ नेपाली कङ्ग्रेसको अफिसमा आएको छ र ठुलो सङ्ख्यामा चाहिँ के छ भने यो चाहिँ दल बदल भएको छ। एउटा पार्टीको चाहिँ सांसद थियो, अर्को पार्टीमा गएर टिकट लिएको छ। यस्तो चाहिँ यो अनैतिक, यो भनेको के हो? तिनीहरूसँग कुनै सिद्धान्त छ, कुनै आदर्श छ?
सिद्धान्त छैन, धरातल छैन,
राजनीति भनेको त के छ भने यो त ठगहरूको, बेइमानहरूको, धूर्तहरूको, अकर्मणीहरूको एउटा चाहिँ के छ भने शरणस्थली जस्तो मात्रै भयो त। यो त कुनै नेसनलाई म रिफर्म गर्छु, नेसनलाई म सर्भिस दिन्छु भन्ने त कहीँ देखिएन नि त। त्यस्ता पात्रहरू राजनीतिभन्दा बाहिर छन्। अब यहाँ चाहिँ के छ, तिनीहरूलाई राजनीतिमा उनीहरूलाई कुनै स्पेसै छैन।
एन्ट्री नै छैन, एन्ट्री नै छैन।
There is no space for them. किनभने यहाँ ठग र बेमान र धूर्तहरूले कब्जा गरेका छन्, त्यहाँ सज्जन मान्छेको त्यहाँ स्पेसै छैन, केही गर्छु भन्ने मान्छेको स्पेसै छैन, केही आदर्शवादी मान्छेको त्यहाँ स्पेसै छैन। र राजनीति जहाँ यति करप्ट बनाइएको छ, मलाई लाग्छ अब यो देशको त अब पशुपतिनाथले पनि यसको रक्षा गर्न सक्नुहोला जस्तो लाग्दैन मलाई। अहिलेसम्म पशुपतिनाथले जेन तेन धान्नु भएको थियो, अब मलाई लाग्छ उहाँले पनि हात उठाउने बेला आइसक्यो। उहाँले पनि अब म त सक्दिनँ है यो त यो चाहिँ रक्षा गर्न सक्दिनँ भन्ने स्थितिमा आइसकेको छ र स्थिति धेरै जटिल छ।
अब धेरै हदसम्म चाहिँ अब नेपाली जनता नै सर्वे सर्वा हुन् होइन, अब भोट हाल्ने उहाँहरूले नै हो।
होइन, अब सर्वे सर्वा त जनता हुन्, हामी जनतालाई भनेर धेरै ओभर रोमान्टिसाइज गर्छौँ, तर एउटा कुरा के छ भने जनतामा पनि विवेक जागृत हुनु जरुरी छ।
अब
विवेकहीन मतदाता, भिडको पछाडि दौड्ने मतदाता, पैसाको पछाडि दौड्ने मतदाता पनि डेमोक्रेसीमा सबभन्दा ठुलो समस्या हो। What you need a enlightened citizenry. जनता पनि इन्लाइटेन्ड हुनु पर्यो, विवेक हुनु पर्यो तिनीहरूमा। यदि किनभने people also must deserve democracy. मलाई त अहिले त कस्तो लाग्न थालेको छ, जनता पनि त डेमोक्रेसीको लागि डिजर्भ हुनु गर्नु पऱ्यो नि त, केही त्याग गर्नु पऱ्यो नि त, केही चाहिँ आफ्नो मतदानको चाहिँ ठुलो राइट्स हो, ठुलो एउटा इन्स्ट्रुमेन्ट हो नेसन बिल्डिङको। तपाईँले यसको दुरुपयोग गर्नुभयो भने त्यो दुरुपयोग त खतरनाक हुनसक्छ, तपाईँको आफ्नै खिलाफमा प्रयोग हुनसक्छ। तर एउटा जनताले चाहिँ के छ भने प्रोपोगन्डाको शिकार भएको छ, गलत नेरेसनको शिकार भएको छ र यो इलेक्सनै हाइज्याक भएको छ। तपाईँ हेर्नुहोला यो चाहिँ के छ भने यो कसरी स्टेज चाहिँ म्यानेज गरिएको छ।
पपुल्यारिटीको आधारमा कसैलाई चाहिँ मसिया मानिदिने कल्चर,
चिप पपुलिजमको आधारमा। तर यस्ता व्यक्ति जसको कुनै ट्र्याक रेकर्ड छैन। हेर्नुहोस् कस्तो हुन्छ भने एउटा व्यक्तिको एउटा ट्र्याक रेकर्ड चाहिन्छ नि, त्यसको केही क्रेडिबिलिटी अनेस्टी चाहिन्छ नि त। कहीँ न कहीँ राष्ट्रले चिनेको जानेको बुझेको व्यक्ति हुनु पर्यो नि त। को हो को व्यक्ति आज एउटा पार्टीमा छ, अर्को पार्टीमा आइरहेछ, फेरि एकदम ठुल्ठुलो कुरा गरिरहेछ र उसले उसको खालि एउटै कुरो छ, आक्रोशलाई मोबिलाइज गर्ने मात्रै हो।
त्यसले करेक्सनतिर चाहिँ हामीलाई डोर्याउँदैन।
छैन, उसँग कुनै पोजिटिभ भिजन छैन।
हुन्छ दिनेश सर,
र now these people became the part of the problem, not the part of the solution. यी जुन अहिलेको करेन्ट ब्रान्ड अफ पोलिटिसियन्स छन्, they will be the part of the problem, not the part of the solution. यिनीहरू आफै एउटा समस्या हुन्, राष्ट्रको लागि एउटा चाहिँ समस्याको रूपमा रहेका छन्। जुन पात्रहरू अहिले तपाईँ उदय भएको देख्नुहुन्छ, यिनीहरू राष्ट्रको लागि सबैभन्दा ठुलो समस्या हुन्, राष्ट्रको लागि यिनीहरू घातक हुनेछन् र यिनीहरूले कुनै समाधान दिने छैनन्।
हुन्छ हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद Dinesh sir.
Thank you so much.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।